Online television.
Bhagwati Mahakali Mahalakshmi Saraswati शक्ति स्वरूपिणी।
पाथिभरा देवीको सेवा गर्ने सुअवसर प्राप्त भयो।
हजुर।
पाथिभराको इतिहासमा पहिलोपल्ट
हुन्छ।
महाअष्टमी, बडा दशैंको महाअष्टमीमा कालरात्रिको पूजा गर्ने सुअवसर प्राप्त भएको छ।
नफुटाउनु किन फुटाउनु, बलि दिएपछि नरिवल फुटाउनु काम छैन।
हजुर।
यसले सम्पूर्ण
त्यतिकै राखिदिनु,
मूल ठाउँमा राखिदिन्छ।
देशवासीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्छु म यहीँबाट।
मूल थानमा राख्दैन। बलि दिएपछि नरिवल फुटाउनेको काम छैन। गयो त्यो गयो, चिज गयो।
यसले यो सकारात्मक सन्देश दिनेछ।
सकारात्मक।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, तीर्थयात्री महानुभावहरूलाई, पर्यटक मित्रहरूलाई। म उदय भट्टराई, म पाथिभरा क्षेत्र विकास समितिको कार्यकारी निर्देशक। पाथिभरा देवी नेपालको सुदूर पूर्वी क्षेत्र ताप्लेजुङ कञ्चनजङ्घाको काखमा रहेको छ। पाथिभरा देवीको पूजन ऐतिहासिक, धार्मिक र सांस्कृतिक रूपले भएको पाइन्छ। परम्परागत रूपमा धार्मिक एवं सांस्कृतिक दृष्टिकोणले हेर्दा पाथिभरा देवीको पूजा वेदव्यासले 18 पुराणको रचना गरेसँगै भएको पाउन सकिन्छ। वेदव्यासले 18 पुराण लेख्दा स्कन्द पुराणमा र मार्कण्डेय पुराणमा पाथिभरा देवीको उत्पत्ति हिमालयको काखमा सिंहमा चढेकी डरलाग्दो स्वरूप भएकी देवी हुनुहुन्छ, उनै पञ्चकन्या काली हुन्, उनै काली हुन् भनेर भनिएको छ। त्यस्तै गरेर मार्कण्डेय पुराणमा भनिएको छ, ददृशुस्ते ततो देवी मिश्वधंसा व्यवस्थितान सिंहस्योपरि शैलेन्द्र शृङ्गे महति काञ्चन। अर्थात् कञ्चनजङ्घाको काखमा डरलाग्दो रूप भएकी कालीको उत्पत्ति भयो र जसले चण्डमुण्ड शुम्भ निशुम्भ नाम गरेका दैत्यहरूको विनाश गर्नुभयो। यो पुराणले के स्पष्ट पार्छ भने पाथिभरा देवीको उत्पत्ति महर्षि वेदव्यासले 18 पुराणको रचना गर्नुभन्दा पनि पहिले भएको थियो। यस्तै गरेर हाम्रो श्री स्वस्थानी व्रतकथामा पनि सतीदेवीको पीठ जहाँ पतन भयो त्यही ठाउँलाई पाथिभरा भनियो भनेर उल्लेख गरिएको छ। किराँत धर्म सम्प्रदायले मुकुमलुममा युमा माङहिम, युमा माङहिम भनेर वाचन गर्छन्, उच्चारण गर्छन्, पूजा आराधना गर्छन्। यसको अर्थ कुम्भकर्णलाई देखिने ठाउँ। जब किराँत धर्मको उत्पत्ति भयो र फक्ताङलुङलाई पवित्र देवस्थलको रूपमा पुज्न थालियो, त्यो बेला कुम्भकर्णसम्म पुग्ने सम्भावना यातायातका साधनहरू बाटोघाटो नभएकोले पाथिभरा डाँडाबाट चाहिँ कुम्भकर्ण स्पष्टसँग देखिने भएको हुँदा त्यो समयदेखि पूजा गरियो। यो दृष्टान्तलाई हेर्ने हो भने नेपालमा किराँतकाल झन्डै आजभन्दा 4200 वर्ष 4500 वर्ष अगाडि किराँतकाल प्रचलनमा थियो, किराँत शासन थियो र महर्षि वेदव्यासले पनि 18 पुराणको रचना यही पिरियडमा गरेको भेटाउँछौँ। यसरी हेर्दा आजभन्दा 4200 वर्ष अगाडिबाट पाथिभराको उत्पत्ति भयो, पाथिभरा देवीको पूजा अर्चना भयो। तर अहिलेको प्रेजेन्ट सिचुएसनलाई हेर्दा पाथिभरा देवीको पूजाको सुरुवात घोन्डे जातिका गुरुङहरू भनेर गुरुङ समुदायले भनेको छ। र अलिकति यसलाई हेर्ने हो भने, दृष्टान्तलाई हेर्ने हो भने भेडी गोठालाहरू गएर पाथिभराको चौरीमा भेडागोठ राखे र त्यहाँ छिछि फोर्याइ भयो, फोहोर भयो। त्यस पछाडि भेडाहरू अलप भए। देवीले आएर दर्शन दिनुभयो। दर्शनमा चाहिँ तिमीहरूले चाहिँ सबभन्दा ठुलो थुम्बालाई यहाँ ल्याएर पूजा गर्यौ भने म भेडा फिर्ता गरिदिन्छु भनेर भन्नुभयो। यी कारणहरूले चाहिँ पाथिभरा देवीको पूजा सुरुवात भयो भनेर भन्ने अर्को किंवदन्ती छ। यसलाई हेर्दा पाथिभरा देवीको उत्पत्ति र पूजा यो ढङ्गबाट भएको पाउन सकिन्छ।
पाथिभरा नाम चाहिँ कसरी रहन गयो, यसबारेमा पनि केही बताइदिनु।
पाथिभरा नाम किन रहन गयो भन्ने पक्ष एउटा महत्त्वपूर्ण पक्ष हो पाथिभराको सन्दर्भमा। पाथिभरा प्राकृतिक रूपमा साबिकको सिकैचा, तापेथोक, लिङ्खिम, फावखोला, फुरुम्बो लगायतका गाविसहरूको टुप्पोमा रहेको र यो जताबाट हेरे पनि, जुनसुकै स्थानबाट हेरे पनि पाथी जस्तै चुलिएर रहेको, टाढाबाट हेर्दा पाथीको आकार देखिने भएको हुनाले पाथिभरा भनियो। यो भौतिक रूपमा पनि हामी देख्न सक्छौँ। अर्को पक्ष सतीदेवीको पीठ चाहिँ पतन भएको स्थान यो हो र पहिलो कालीको पहिलो पाइला चाहिँ परेको स्थान भएकोले यसलाई पाथिभरा, पीठ पतन भएकोले पाथिभरा र भौगोलिक रूपमा पाथी जस्तै चुलिएर, पाथीमा अन्न भरे जस्तै चुलिएर गएको, सबैतिरबाट हेर्दा एउटै प्रकृति देखिने, यस आधारबाट पाथिभरा रहन गएको।
अब यहाँलाई अन्तिम प्रश्न छ एउटा, पाथिभरा क्षेत्र विकास समिति कस्तो संस्था हो, यसले के के गर्छ पाथिभरा क्षेत्रमा?
पाथिभरा क्षेत्र विकास समिति नेपाल सरकारले 2054 सालमा गठन गरेको नेपाल सरकार मातहतको गठन आदेश 2054 बमोजिम गठित विकास समिति ऐन अन्तर्गतको समिति हो। यसमा नेपाल सरकारले पाथिभरा क्षेत्रको समग्र चौतर्फी विकासका लागि सामाजिक, सांस्कृतिक, भौगोलिक, भौतिक, जैविक लगायतका जति पक्षहरू छन् यी सबै पक्षहरूको संरक्षण, सम्वर्धन, विकास, प्रचार प्रसार लगायतका पर्यटकीय गतिविधिहरू गर्नलाई पर्यटनसँग सम्बन्धित विषयवस्तुहरूलाई संस्थागत गर्दै विकास, विस्तार र प्रचार गर्नको लागि नेपाल सरकारबाट मनोनयन गरिएको अध्यक्ष, कार्यकारी निर्देशक र अन्य 5 जना प्रमुख जिल्ला अधिकारी, पाथिभरा क्षेत्रसँग जोडिएका गाउँपालिकाका स्थानीय निकायहरूका जनप्रतिनिधिहरू, माननीय सांसदज्यूहरू रहेको यो एउटा यस्तो समिति हो जसले पाथिभराको समग्र विकास सम्बन्धी योजनाहरू निर्माण गर्ने, ती योजनाहरूलाई कार्यान्वयन गर्ने, त्यस क्षेत्रमा भएका विकासका गतिविधिहरूको अवलोकन, मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, दात्री निकायहरूसँग सम्पर्क सम्बन्ध स्थापित गर्ने र भक्तजनहरूलाई अधिकतम सेवा सुविधा दिँदै पर्यटन विकासका लागि काम गर्न गठित नेपाल सरकारको एक मात्रै पाथिभरासँग सम्बन्धित आधिकारिक निकाय हो।
TV Nepal online television.